हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my new vlog. अनि आज चाहिँ साथीहरू हामी चाहिँ बोल्न आउँदैन राम्रोसँग। अनि आज चाहिँ साथीहरू हामीहरू बजार जाँदैछौँ तिनजना भएर। हामी तिनजना, दुईजना त बहिनीहरू हुनुहुन्छ।
एउटा चाहिँ पागलले हो भन्नु नि, यो चाहिँ पागलले हो।
अनि हामी तिनजना भएर चाहिँ आज बजार जाँदैछौँ।
एउटा नम्बर वान पागली छ।
अनि मेरो चाहिँ बच्चाको लुगा किन्नुपर्ने छ। आज चाहिँ हामी एकदम विराटनगरमा भाइरल भएको लक्ष्मी फेसनमा जाँदैछौँ लुगा किन्नलाई, बच्चाको लुगा किन्नलाई। अनि यता बुनु के गर्न जानुभएको अरे? क्रिम किन्नु छ अरे। अनि मेरो साथी पनि जानुभएको।
मेरो भन्नु लाग्छ।
अनि यता तपाईँको नाम बिर्सिहाल्छु
ब्याङ्कमा जानु म पैसा बारो, ब्याङ्कमा पैसा
पैसा बारो चाहियो भने भन्नु है।
म, तपाईँको नाम बिर्सिहाल्छु भन्नु न। निश्चला। अन्त निश्चला चाहिँ के भन्नु तिमी दिदी भन्दैन, एउटा एकचोटि दिदी भन्नु।
पैसा हाल्न, पैसा लिन गएको ब्याङ्कमा।
उता निश्चला चाहिँ पैसा ए ब्याङ्कमा पैसा हाल्न कि निकाल्न जाँदै हुनुहुन्छ है, हाल्न कि निकाल्न
पैसा निकाल्न नि 1 लाख रुपियाँ टक्क धनी अरे।
पैसा निकाल्न जाँदै हुनुहुन्छ।
व्यापारी हो हाम्रो व्यापारी दिदी।
अँ व्यापारी दिदी। अनि हामी चाहिँ भित्रभित्र बाटोबाट जाँदैछौँ।
के को व्यापार गर्ने भन्दा छैन व्यापार होइन।
मलाई नयाँ बाटोबाट लाँदै हुन्छ आज, कता हो के हो, यहाँबाट कता निस्किने हो?
यहाँ सिटी पाउँछ नि त छिटो। यहाँ सिटी पाउँछ कि सेल्फी छिटो।
पहिला पर्पल ब्याङ्क जान्थेँ, यहीँ बजारमै छ त।
कहाँ छ पर्पल ब्याङ्क?
म चाहिँ नयाँ ठाउँमा नयाँ केही थाहा छैन मलाई चाहिँ।
त्यहाँ हिँड्दै हिँड्दै त्यहाँदेखि हिँड्दै हिँड्दै लक्ष्मी फेसन सबै।
केही हिँड्दै हिँड्दै
अँ मजा आउँछ त्यता।
होइन,
होइन यहाँबाट होइन, उहाँबाट।
नजिकै छ।
बजारसम्म सिटीमा जाने बजार चाहिँ
ए टाढा छैन? ए कता कता हो लानु है, म त केही थाहा पाउँदिनँ यहाँ, म त हराउँछु।
म यहाँ जानु।
कहाँ लगेको हो हामीले?
यो चाहिँ सेल्फी रोड अरे साथीहरू, सेल्फी रोड देखेको छैन हामीलाई हो।
देखेकै छ त्यहाँ देखेन कि फर्काउने
झापा कता परेको भन्नु।
यहाँनिर सिटी रहेछ, फर्काउने होला यता।
होला। म्याम यो बाटो पनि आएर केही काम लागेको छ किन आएन?
एकछिन है, इयरफोन फुस्किसकेको छ मेरो, थाहा छैन लिपस्टिकको पनि मलाई त।
सुरुवालहरू चाहिँ कता छ? कति वर्षको? 7 वर्षको छोरीलाई।
भरे कसले बोल्नु? यो म पनि छु भन्नु नि। म चाहिँ नाच्न आएको।
तपाईँ कहाँ आउनुभएको?
मै नाच्न लागेको।
कसको पसलमा?
लक्ष्मी फेसन होइन, टिकटक भाइरल लक्ष्मी।
टिकटकमा भाइरल होइन हौ। कति भन्नु
साथीहरू हामी चाहिँ यहाँ कस्मेटिकको सामान किन्दैछौँ। अनि हामी चाहिँ यहाँ यति थाकिसकेका छौँ। यताको मेरो भयो, यताको बुनुको यस्तो छ पसल चाहिँ। केले नाच्नु भयो?
ए जम्मा 80 रुपियाँ, 80 रुपियाँ गरिदिनु। योबाट होइन, गोल्डन पिङ्क गोल्डन छ त, गोल्डन त भित्रबाट त्यहाँबाट।
गोल्डन गोल्डन छ।
लु भन्नु पसलको नाम, पसलको नाम, ए लोकेसन भन्नु न।
यो हाम्रो गुद्री बजार, पुरानो गुद्री, विराटनगर।
विराटनगर।
हामी चाहिँ
साथीहरू यो विराटनगरको बजार एरिया चाहिँ जोङमुनि गए जस्तै हुने रहेछ है।
तपाईँको फलोवर्स
साथीहरू हामी चाहिँ यहाँ फेरि ज्याकेट हेर्न लागेको छौँ।
दाइले मिलाउनु होइन आँटेको तपाईँहरू भन्नुपर्छ पर्छ यसलाई।
यहाँनिर प्राइस मिलाउनु भएकै छैन। बुनुले चाहिँ यो किन आँट्दै हुन्छ, कस्तो राम्रो सुहाएर छ है।
सबजना आउनु दाइले 1000।
तर यहाँ दाइले प्राइसै मिलाउनु भएको छैन। अनि अलिक प्राइस छिटो छिटो दिनु, मेरो नानी लिन जाने ढिलो भइसक्यो स्कुल। ल छिटो मिलाइदिनु है।
छिटो यो दिनु ल, मिलाई कस्तो नभन्नु न त्यस्तो यो होइन नि त, यो त यो अर्कै हो नि त।
आज पहिलोचोटि विराटनगरमा सपिङ गर्नलाई हिँड्दैछु साथीहरू।
छैन क्या दाइ यो।
अँ हिँड त लु, हिँड न अगाडि छिटो, हौ अगाडि हिँड न बेबी, हिँड न छिटो, छेउबाट जाऊ भनेको फेरि। 12:30 बजी निस्केको थियौँ घरबाट, 3:30 बजी आइपुग्यौँ। 3:30 बजी आइपुगेँ म। हेरेँ म चाहिँ 3:30 बजी आइपुगेँ। मसँग जानुभएको बहिनीहरू त आउनुभएकै छैन अझै, अब कतिखेर आउनुहुन्छ। अनि मैले चाहिँ के सामान पनि किनेँ। खासमा चाहिँ म आराध्याको सामान किन्न भनेर गएको। साथीहरू मैले चाहिँ बजार गएर चाहिँ यो ल्याएँ एउटा, यो एउटा ट्र्याक ल्याएँ जाडोमा लाउने, यस्तो खालको छ, भित्रबाट यस्तो भुवा भएको यस्तो छ तातोवाला, यो एउटा ल्याएँ। अनि त्यस पछाडि एउटा यो कटराइजको पेन्ट ल्याएँ एउटा कालो, एउटा यो ल्याएँ लेक्मीको कम्प्याक्ट पाउडर। अनि त्यस पछाडि यो रोज वाटर भइहाल्यो एउटा, अनि एउटा यो लिपस्टिक ल्याएँ, अनि एउटा यो लिक्विड सिन्दुर ल्याएँ। त्यस पछाडि एउटा यो प्लमको सनस्क्रिन, हजुर सनस्क्रिन, अनि एउटा यो मोइस्चराइजर क्रिम ल्याएँ, अनि एउटा नेल रिमुभर, रबर खोइ अहिलेको, अघि तिमीले बोकेको थियौ त, ए यहाँ छ, एउटा रबर पनि ल्याएँ कपाल बाँध्ने, मैले कपाल बाँध्न ल्याएको, तिमी बाँध्ने, ल लैजाऊ तिमी, मामुले ल्याएको। ए नङ पालिस पुस्ने हो बेबी, यो खोल्न मिल्दैन अहिले, हेर्न हुँदैन, यसरी नङ पालिस पुस्ने हो खुट्टामा। लु खाजा खाने माथि, लु चिच्ची छ माथि, चिच्ची चिच्ची। ल ल अर्को देखाइन्छ एकचोटि हेर्नेमा, खोलेको छ अर्को। यो नेल पोलिस रिमुभर, यो लिपस्टिक हो, यो नहेर छोड, खै ल्याऊ त्यो प्लास्टिक झोला ल्याऊ, झोला ल्याऊ, झोला ल्याऊ। यति सामान लिएर आएको अघि मैले। हजुर विन्टर किन्दैन खोजेको, राम्रै पाइनँ तिमीलाई, यत्रो ठुलो मान्छे लाउने मात्रै देखाउँछन्। अब म तिमीलाई अनलाइनमा मगाइदिन्छु दुईवटा ट्राउजर अनि एउटा विन्चिटर। अनि यो आराध्याले ल्याइदिएको सुरुवाल बेबीले छुन दिनु छैन, यो चाहिँ आराध्याले दिएको सुरुवाल लामो छ, यो पनि बाक्लो छ, तातो। हो, नचिमट न। बेबीलाई चाहिँ जे ल्यायो उसैलाई चाहिन्छ सबै थोक। ल्याऊ ल्याऊ, बेबीलाई कोर्न आयो।
त्यो किन लेखिदिनु भएको?
Homework do in book page number यति यति भनेर बिर्सेर लेखिदिनु भएको। तिम्रो बुक छैन भनेर बिर्सिनु भएछ। अनि योसम्म तलसम्म, अलिक तलसम्म पर्छ, तलसम्म। मेरो बेबी चाहिँ एबिसिडी लेख्न सिक्छिन् अरे, हातमा मात्रै लेखिदिनु भन्दैछिन्। यसरी बेबीलाई लेखिदिन्छु है। एचो गल्ने, एचो गल्ने, अनि एचो गल्ने, खोइ खोइ खोइ। ए ला, जल यता राम्रो भएन हौ। अर्को हातले पख, यो हातले गरिदिन्छु। खै छोरा त यस्तो गर ल। अब यस्तो गर ल ल।
ठुलो ल। ठुलो ल।
ल, ठुलो बी लेखिदिनु। अलिक परबाट देखाउनु त, तिमी हाँसेर होइन नि त।
देखिरहेछ।
यसरी बी, उता परबाट देखाउँदै जाऊ।
ए, धुलो बनाइदिनु भएन त। ठुलो।
अझै ठुलो। ल, यहाँ सानो सानो लेखेछ। सी बी, अब ठुलो ए बनाइदिनु। ए, जहाँ पाएपछि कोऱ्यो, बाङ्गो कोऱ्यो पनि। अब यहाँ लेखा, यहाँ लेखा, ए लेखा। देऊ लु। कोर्न सिकेको तिमी।
राम्रो।
अब दिदीको पालो है बेबीलाई सिकाइदिने। कहिले सिक्छिन् नि बेबीले ए लेख्न? ए हो, दिदीले बुइनीलाई सिकाइदिँदैछिन् है ए लेख्न। दिदी बुइनी हुन पनि कति फाइदा छ, दिदीले सिकाइदिनुहुन्छ। ए भएन।
बेबीले नै यस्तरी आफै कोर्यो।
बेबीले नै कोर्छिन् अनि। लु कोर्न सिक तिमी पहिला, धर्का तान्न सिक बेबी।
यस्तो।
सिधा सिधा धर्का तान्न सिक। एकैचोटि लेख्न आएन, धर्का धर्का तान्न नगर न। साथीहरू, अब चाहिँ हामी खाना खान आँटेको। अनि आराध्याले माम पस्किँदैछिन्। ए आराध्याले आज हामीलाई माम पकाएर खुवाउन आँट्दैछिन्। होइन तिमीले पकाएको? अनि पस्किँदैछौ त? हजुर।
म चाहिँ।
तिमी के? तिमी पस्किने माम? अनि तिमीलाई चाहिँ पोल्दैन, तातो हुँदैन माम? तातो छ, आठा छ। आजको हाम्रो बेलुकाको खाना चाहिँ फ्राई राइस, बिहानकै माम थियो। अनि आज त आराध्याको पापा पनि उता जानुभएको छ नि त दमकतिर, अनि आज घरै जानुभयो होला।
म चाहिँ।
अनि आज चाहिँ हामी आराध्या बेबी र म मात्रै छौँ यहाँ घरमा चाहिँ। यता चाहिँ आएर अनि माथि किचनमा बसेर खाँदा चाहिँ माथि धेरै उयो चिसो छ नि त छतमा। अनि मैले चाहिँ माम भुटेँ ओरेँ, अनि यसमा यो भाँडामा खन्याएर लिएर आएँ तलै, अनि बटुकाहरू पनि लिएर आएँ। अनि अब यहीँ बसेर, अनि मामुलाई चाहिएन एउटा? तिमीलाई एउटा, बेबीलाई एउटा, मामुलाई। अनि अब ऊ त्यस्तै त हुन्छ त, त्यस्तै त हुन्छ त। ऊ पोलो नि छोड, पोख्यो पनि ऊ। अनि अब हामी चाहिँ माम खान्छौँ। यहाँ नहाल, यहाँ हाल्दैन फोहोर।